भाग्यमानी रहेछु नि स्वामी म।
ऊ त बलिउडको पनि स्टार हो नि अहिले त। अब त सलमान खानसँग फिल्म खेलेको छ।
ए हो, ए हो, के फिल्म हो भन्नु त?
अहिले आउँदैछ मातृभूमि भन्ने मुभी।
ए साँच्ची कि हेर्नु पर्ला नि अब।
मुभी पनि आउँदैछ। उसले छ नि रोहानी नेपालमा आयो भने म रोहानीलाई भेट्छु भनेर भनेको थिएँ कि।
नाम के रे स्वामी उसको?
उहाँको भन्,
के रे
उहाँको भन्,
उहाँको?
तेरो बाउ उसको भनेर भन्ने होइन कि उहाँको नाम के हो भनेर सोध्न।
ए म फेरि त्यसै उहाँको नाम के हो त स्वामी?
अनु विक्रम शाही,
हँ,
अनु विक्रम शाही।
अनु, म यहाँ सर्च गरेर हेरौँ, गानाहरू छन्
पर्दैन भयो, छोड्दे अहिलेलाई, छोड्दे अहिले रमाइलो गर।
भन्नु न स्वामी, म हेर्न मलाई भटक भटक।
अब कुकुर्नी तँलाई बोकिने दुनियाँको छोरा बिगार्दै हिँड्ने तँलाई।
के दुनियाँको छोरा बिगार्दै हिँड्छु र तिन दुनियाँका छोराले मलाई बिगार्दै हिँड्छन्, रिस उठ्ने।
रोहानी मच्ची मच्ची त तँ आफै गएको हो नि त केटाहरूसँग
अब पहिले सुरुमा उसलाई फेर गर्छ, म पनि मुटु दिइहाल्छु, मन दिइहाल्छु त।
हो। अनि तँ त अनि रोहानी तँ त सुपरस्टार हो, रोहानी तँ सुपरस्टार हो, तँ मोडेल हो, तँ कलङ्कारनी हो।
कलङ्कारनी सुपरस्टार भए त के आफ्नो मन नदिने स्वामी?
अफकोर्स केटाहरू तेरो पछाडि लागिहाल्छ त रोहानी। मान्छेलाई सोसियल मिडियामा फेमस हुनलाई, रोहानी मान्छेलाई सोच, मान्छेलाई सोसियल मिडियामा फेमस हुनलाई आफ्नो बाबामा त बेचिदिन्छ।
मलाई त्यस्तो चाहिँ अब सोसियल के अरे सुपर स्टार म हो भनेर के म बिहा नगर्ने, बच्चा नपाउने, त्यस्तो हो कि?
रोहानी तेरो बच्चा चाहिँ कहाँबाट जन्माउँछस् भन् त रोहानी? तेरो जे छ मेरो पनि त्यही छ, मैले त बच्चा पाउँदैन त, कहाँबाट पाउँछस् बच्चा?
पाउँछु म त, जस्तो भए पनि म त बच्चा एउटा त बाहिरै छोड्छु,
ल पाउँछस् कहाँबाट भन्न त ल।
चिरेर भुँडी भात र पाउने रहर छ हौ स्वामी। जस्तै बरु किडनी बेचेर बच्चा जन्माउँ किडनी बेचिहाल्छु
रोहानी बच्चा जन्माउनलाई किडनी चाहिँदैन नि, अर्कै चिज चाहिन्छ।
स्वामी। यसको चाहिँ पैसा भयो नाइट होइन, कता पछाडिबाट पनि निस्काउनु हुन्छ बच्चा, थाहा छ होला नि थाइल्यान्डको देशमा।
ल ल ल गाइज, बच्चा पैसा भयो भने जाँडो निकाल्न मिल्छ अरे बच्चालाई। ल
लौ 8 लाख बाट,
अब 8 भनेको कति हो गाइस आज नेपालमा?
8 लाख बाट,
यहाँ 24 लाख भयो भने बच्चा जन्मिन्छ।
24 लाख भनेको कति हो?
24 lakhs,
24 के
24 lakhs Nepali rupee.
खे नै भन्छ त
डलरमा चाहिँ $20,000 पर्ने रहेछ ठ्याक्कै।
साँच्ची कि यहाँ त्यस्तै बच्चा जन्माएका छन् नि, मैले अस्ति नै देखेको, सेम सेम फेस त बाउ र बाउको, केटा केटा मान्छेले बच्चा जन्माउनु त छक्क परेको स्वामी।
गाइस तपाईँहरूले अस्ति एउटा कुरा याद छ कि छैन, रोहानीलाई मैले एकचोटि गुराँस नानीलाई भेटाइदिएको लाइभमा।
मैले थाहा छ,
तपाईँहरूलाई थाहा छ कि छैन गाइस, गुराँस नानी र रोहानीलाई मैले एकचोटि भेटाइदिएको थिएँ नि लाइभमा।
ऊ नाकमणि त त्यहाँ पो रहेछ अरे।
ऊ नेपालको नागिन, रोहानी के अरे थाइल्यान्डको नागिन भन्दै दुवैजनाको यस थाहा छ अरे। मेरो पुरानो भ्युवर्सहरूलाई चाहिँ थाहा छ होला यस्तो। त्यो दिन क्या फनी थियो क्या, कस्तो रमाइलो भएको थियो साया दिदी है। मेरो पुरानो भ्युवर्सहरूलाई त थाहा छ।
मेरो दुश्मन रोला। निकिसाको त भिडियो आएको छ स्वामी, निकिसा फेरि आउँछ र आइफोन 17 प्रो म्याक्स किन्न गएकी थिएँ।
दुवैजना कपाल हो रे, हो नि। रोहानीले
रानी हो रानी।
मलाई त डान्डिया खेल्छ हामी दुईजना त डान्डिया हो लन्डन।
ल
के रोहानी
तेनु छटकी इति जावा
थाहा छ कति मजा आएको थियो अरे। मलाई एकचोटि फेरि जोडाइदिनु मन छ दुईजना, मलाई दुईजना एकचोटि फेरि जोडाइदिनु चाहिँ मन छ।
तु मेरा परछावा तेरी
झिन मेरो वाला गाइदियो त।
आस्ते आस्ते गाउँछु नि एकछिन। स्वामी स्वामी भन्नुहुन्छ मामी आत्ता नै सोले के गाना आउने, के गाएको थिएँ रे?
तिनु छटकी
मेरो माइक लिएर आउँछु ल, माइकले गाउन कस्तो सजिलो हुन्छ मलाई चाहिँ।
यो गीत चाहिँ मेरो माया गर्ने प्यारा प्यारा भ्युवर्स, मलाई युट्युबमा सपोर्ट गर्ने, टिकटकमा सपोर्ट गर्ने, मेरो इन्स्टाग्राममा सपोर्ट गर्ने, मेरो फेसबुकमा सपोर्ट गर्ने भ्युवर्सहरूलाई यो गीत डेडिकेट गर्न चाहेँ।
आजकल गाह्रो छ हौ, हन्डी ठुलो भएर गाह्रो छ हौ स्वामी। स्वामी सुन्नु न एउटा कुरो, कति मोटाइ छु, हन्डी पनि ठुलो भएर गाह्रो परेछ।
अब भयो रोहानी झुट नबोल, सबैलाई थाहा छ तेरो त्यहाँनिर हड्डी भन्दा केही छैन भनेर। ल छिटो सुरु गर, मैले यहाँनिर मेरो माया गर्ने मान्छेहरूलाई भने यो गीत।
हन्डी भएर। अनुजी कहाँ जानुभयो फेरि कराउन फेरि?
ल छिटो ल अनुदिदी।
स्वामी गाउने।
1 2 3।
मुसाको तुरी।
तेनु छटके किति जावा तू मेरा परछावा, तेरे मुखरे बिच ही मैं तो रब नु अपनी पावा, मेरी दुआ
हाई नोट पुगेन, हाई नोट पुगेन।
मेरी दुआ।
अझ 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 अझ।
घरबाट लखार लानु धेरै नकराउनु न स्वामी। मेरी दुआ है सजना तेरा कर दसदा तू सुन निखरा रे मेरा, मैं करूँ इंतजार तेरा, दो दिल तो यो जा न मेरी मैं तनु समझावा कि।
ल बधाई छ पदमे आवाज भने।
स्वामीजी, स्वामीजी हेर्न, आजकल मेरो मुख कस्तो राम्रो भएर आएको छ स्वामी, यस्तो राम्रो भएछ, के दबी दबी खाएको छु भनेर सोध्नु न मलाई।
कोलाजन।
कलेज होइन क्या दबी, यत्रो खतरा
ए गाइस, कोलाजिन छ नि, मैले पनि होइन 7 करोड र एकजनाले अहिले कोलाजिन गाइस मैले पनि किनेको थिएँ, एक प्याकेट खायो होइन, कस्तो नमिठो रहेछ, त्यसपछि खानै छोडिदिएको। रोहानीलाई लगाइदिउँ क्या, कोलाजिन महँगो पनि हुँदो रहेछ।
कलेजिन मसँग पनि छ, मैले त खाना रोकिदिएको।
किन?
उतो भएर, धेरै उतो भएर है।
कोलाजिन भनेको 25 वर्ष कटेको मान्छेहरूले खाने हो, रोहानी त 25 वर्ष पुगेको छैन।
हेलो, 18 वर्ष उतो कटे भए पनि खाना हुन्छ, यहाँ बताउँछु।
हुन त हुन्छ कि जसले खाने हुन्छ कि, तर बेस्ट चाहिँ 25 देखि खाने हो क्या रोहानी।
यहाँ।
रोहानी पक, रोहानी पक, रोहानी पक न छ नि, रोस्ट ब्याटल खेली, रोस्ट ब्याटल।
हेलो दर्शन, नमस्ते सम्पूर्णमा भगवान्लाई। म चाहिँ आज कलन्जरको खोसना लिएर आएको छु। को को कलाजिन तपाईँहरूको शरीर अनि तपाईँको नाइटो अनि के भन्छ यसलाई, के भन्छ काखी, तपाईँको तिघ्रा सेतो हुनको लागि अनि मुख चिल्लो चिल्लो र क्लियर हुनको लागि यो को को कलाजिनलाई तपाईँहरूले दिन रात खानुपर्छ। एक दिनमा एक के भन्छ, एक पोको, एक पोको के भन्छ स्वामी, यसलाई के भन्छ, एक एक स्वामी तपाईँले कलेजिन खानुहुन्छ होइन, मैले तपाईँको लागि यहाँ कलेजिन किनेर लागिदिन्छु ल स्वामी।
जन से जो टूटे कोई सपना, जग सुना सुना लागे, जग सुना सुना लागे।
ए जिन्दगीको गोरेटोमा अर्काको कोही लुट्नेसँग किन भेट भएको होला
रोहानी चुप न त, रोहानी, रोहानी ओ कुकुर्नी, तेरो लागि गीत गाइदिएको, तैँले यो गीत फिल गर्ने हो।
भन्नुहोस् न।
ये तो क्यों होता है जब ये दिल रोता है, कोई सिसक सिसक के हवाएं जग सुना लागे, जन से जो टूटे कोई सपना, जग सुना सुना लागे, जग सुना सुना लागे रे।
फुक्का तँलाई चाठा कुकुर।
ए खबरदार, मेरो स्वामीलाई गाली गरेको भए तेरो सबै निकालिदिन्छु फेरि आत्मा भोलि।
गइसक्यो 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 गइसक्यो।
जिन्दगीको गोरेटोमा पनि पेटभरि पैसा टन्ने टन्ने भएर गाह्रो परेछ।
कसको रोहानी के गाह्रो भएछ?
पैसा यहाँ टपक्कै टाँस्ने स्वामी, यस्तो चार्जर हालेर बोल्ने होला नि, चार्जर सक्यो।
ए रोहानी, ऊ चाहिँ सनिम हो है मेरो साथी, चिन्छ कि चिन्दैन?
ए नमस्ते बोका दाजु। थाहा छ स्वामी, भयो म धेरै बोल्दिनँ,
नमस्ते।
ए हो, चिन्छ कि चिन्दैन माथिको केटालाई?
मैले चिन्दिनँ उनलाई।
चिन्दैन। त्यो त
मुटु मन्चो आँखामा पानी छ बिर्सनेलाई, सम्झने बानी छ झरी मुटुभित्र बस।
रोहानी,
हजुर।
सनिमले तर खतरा मायाको जाल बिछायो है तँलाई है, फसायो मायामा फसायो, लास्टमा मन तोडेर जानै रहेछ त है। छ्या।
फसायौ तिमीले मलाई, फसायौ तिमीले मलाई, फसायौ।
तडपायौ तिमीले मलाई तडपायौ।
रोहानी, तेरो लागि यो गीत ठिक छ। जा राजन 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 तु भी क्या याद
लख समझाऊं मैं ता दिल समझे नहीं पाता मांगे तेरी खिड़कियां।
ए, त्यो गीतको टाइटल थियो। रोहानी, ओइ रोहानी, मैले गाउने हो क्या, तँ गीत फिल गर्ने हो, तेरो लागि भनेर म गाइदिँदैछु।
ओके।
ओके गाइस, पहिला भ्युअर्सहरूलाई त भनिदिनु पऱ्यो नि, को कोलाई थाहा छैन यो सम्बन्धी गाइस, नयाँ कोही हुनुहुन्छ भने रोहानी र सनिमको गाइस कुनै जग्गामा घनघोर लभ परेको थियो होइन, अहिले चाहिँ ब्रेकअप भइसक्यो। किन भन्दा सनिमले तामाङनी पाएर, त्यो भएर रोहानीको लागि मैले यो गीत डेडिकेट गर्न चाहेँ है।